क्षेत्रीय तनाव एकदमै बढेको छ र यस्तो बेलामा ताइवानले आफ्नो रक्षाको लागि एउटा निकै नै साहसी तर जोखिमपूर्ण योजना अघि सारेको छ। आजको हाम्रो यो विश्लेषणमा हामी यही योजनाको गहिराईमा पुग्नेछौँ। ठिक छ, अब सुरु गरौँ। हामी यो विषयलाई पाँचवटा मुख्य खण्डमा हेर्नेछौँ, बढ्दो तनावबाट सुरु गरेर यसको समाधानका लागि प्रस्तावित योजना र त्यसका जटिलताहरूसम्म। यो सबै कथा सुरु हुन्छ हालसालै भएको एउटा घटनाबाट, एउटा यस्तो सैन्य मुठभेड जसले त्यस क्षेत्रको तनावलाई झनै बढाइदियो।
स्रोत सामग्रीको यो भनाइले नै घटना कति गम्भीर थियो भन्ने कुरा प्रष्ट पार्छ। राडार लक गर्नु भनेको गोली चलाउनुभन्दा ठिक अघिको कदम हो, मतलब स्थिति एकदमै नाजुक थियो।
यो घटनापछि जापानले तुरुन्तै जवाफ दियो। उनीहरूले आफ्ना मिसाइल ब्याट्री र अत्याधुनिक F-35 fighter जेटहरू ताइवानबाट 100 किलोमिटर मात्रै परको टापुमा तैनात गरिहाले। सोच्नुहोस् त, कति नजिक। अब यही बढ्दो खतरालाई सामना गर्न ताइवानले के गर्यो त? उनीहरूले 40 अरब डलरको अतिरिक्त रक्षा बजेट प्रस्ताव गरेका छन्। हो, 40 अरब डलर, यो साँच्चीकै नै ठूलो रकम हो।
यसले ताइवानको रक्षा नीतिमा आएको ठूलो परिवर्तनलाई देखाउँछ। हेर्नुहोस् न, अहिलेसम्म उनीहरूको खर्च जीडीपीको 2% भन्दा पनि कम थियो। तर अबको योजना अनुसार सन् 2026 सम्ममा 3.3% र 2030 सम्ममा त 5% पुर्याउने लक्ष्य छ। यो दशकौं पछिको सबैभन्दा ठूलो वृद्धि हो।
त्यसो भए ताइवानले यत्रो पैसा कसरी खर्च गर्ने योजना बनाएको होला? हो, यसको जवाफ एउटा निकै रोचक रणनीतिमा लुकेको छ, जसलाई पोरकुपाइन स्ट्राटेजी भनिन्छ। यहाँनिर मूल प्रश्न यही उठ्छ, एउटा सानो टापुले आफूभन्दा कैयौं गुणा शक्तिशाली छिमेकीबाट आफूलाई कसरी जोगाउन सक्छ? यो ताइपेका सैन्य योजनाकारहरूका लागि सबैभन्दा ठूलो चुनौती हो। यो पोरकुपाइन वा दुम्सी रणनीतिको आइडिया युद्ध जित्नु होइन, बरु आफूलाई दुम्सी जस्तै बनाउने हो। मतलब यति धेरै काँडाले भरिएको कि कसैले आक्रमण गर्ने सोच्दा पनि त्यसको परिणाम कति पीडादायी र महँगो हुन्छ भनेर डराओस् र पछि हटोस्।
यो रणनीति मुख्यतया दुईवटा कुरामा टिकेको छ। पहिलो, मानवरहित हतियार अर्थात् ड्रोनहरूको एउटा विशाल सेना बनाउने र दोस्रो, मिसाइल र ड्रोनहरूबाट बच्न एउटा बलियो रक्षात्मक कवच, जसलाई टी-डोम भनिएको छ, त्यो निर्माण गर्ने।
अब पहिलो स्तम्भको कुरा गरौँ, ड्रोनको सेना। यसको लक्ष्य भनेको परम्परागत सैन्य शक्तिलाई ठूलो संख्यामा ड्रोन प्रयोग गरेर टक्कर दिने हो। र संख्या सानो तिनो छैन। ताइवानले 1 लाख, हो, 1 लाख मानवरहित हवाई साधनहरू बनाउने वा किन्ने योजना बनाएको छ। यो उनीहरूको पुरानो लक्ष्य, जुन 3000 मात्र थियो, त्योभन्दा 30 गुणा भन्दा पनि बढी हो। यसको पछाडिको सोच के हो भने ताइवान स्ट्रेट पार गरेर गरिने कुनै पनि सम्भावित आक्रमणलाई ड्रोनहरूको झुन्ड प्रयोग गरेर एकदमै सुस्त, महँगो र राजनीतिक रूपमा असम्भव बनाइदिने, खासमा आफ्नो भूगोलको फाइदा उठाउने रणनीति हो यो।
अब सोच्नुहोस्, यदि चीनले आक्रमण गर्यो भने के हुन्छ? पहिलो चरणमा चीनले सायद आफ्नै अत्याधुनिक ड्रोनहरू पठाएर ताइवानको रक्षा प्रणालीलाई कमजोर बनाउन खोज्छ। जवाफमा ताइवानले पनि आफ्नो कामिकाजे निगरानी र इन्टरसेप्टर ड्रोनहरूको विशाल झुन्ड पठाइदिन्छ। यहाँ लक्ष्य प्रविधिमा बराबरी गर्ने होइन, बरु युद्धको परिणाम यति अनिश्चित बनाइदिने हो कि आक्रमणकारी आफै पछि हट्न बाध्य होस्।
अब दोस्रो स्तम्भ टी-डोम सिल्डको कुरा गरौँ। यो योजना पनि उत्तिकै महत्वाकांक्षी छ। पुरै टापुलाई एउटा सुरक्षात्मक कवचले ढाक्ने। त्यो 40 अर्ब डलरको बजेटको कुरा गरौँ। त्यसको अधिकांश हिस्सा, मतलब झन्डै 32 अर्ब डलर यही एउटा प्रोजेक्ट टी-डोम सिल्डका लागि छुट्याइएको छ। बाँकी 8 अर्ब डलर मात्रै अरू कार्यक्रमहरूका लागि हो। यो टी-डोम भनेको खालि नयाँ हतियार मात्रै होइन। यसको मुख्य काम ताइवानसँग भएका सबै पुराना हवाई रक्षा प्रणालीहरू, जस्तै प्याट्रियट र स्काइबो जस्ता सिस्टमहरूलाई एउटै नेटवर्कमा जोडेर स्मार्ट बनाउनु हो। भनेपछि यो हार्डवेयर भन्दा पनि सफ्टवेयर र कमान्डको क्रान्ति हो। यसलाई डिटरेन्स थ्रु डिनायल भनिन्छ। यसको सोझो अर्थ के हो भने आफ्नो रक्षा प्रणाली यति बलियो बनाउने कि आक्रमणकारीलाई आक्रमण सफल हुने सम्भावना एकदमै कम छ भन्ने लागोस् र उनीहरूले आक्रमण गर्ने सोच नै त्यागुन्।
तर यो पुरै योजना त्यति सोझो छैन। यो त चक्कुको धारमा हिँडे जस्तै हो। यसले एउटा गम्भीर रणनीतिक विरोधाभास पनि सृजना गर्छ।
पहिलेको एउटा घटना हेरौँ। जब अमेरिकाले विश्वव्यापी मिसाइल सिल्ड बनाउने घोषणा गर्यो, चीनका नेताले यसलाई अस्थिरता निम्त्याउने तत्त्व भनेका थिए। यसले के देखाउँछ भने कहिलेकाहीँ रक्षाका लागि बनाइएका प्रणालीलाई पनि प्रतिद्वन्द्वीहरूले आक्रामक कदमको रूपमा हेर्छन् र यसले हतियारको होडबाजीलाई झनै बढाउन सक्छ। यो योजनालाई ताइवानभित्रै पनि चुनौती छ। राष्ट्रपति लीको सरकार यसको पक्षमा छ। उनीहरूको विश्वास छ कि शक्ति प्रदर्शन गरेर मात्रै आक्रमण रोक्न सकिन्छ। तर विपक्षी दल कुओमिन्ताङले भने यो आगोसँग खेल्नु जस्तै हो र यसले चीनलाई झनै उक्साउँछ भनिरहेको छ। अब जनताको विचार कस्तो छ त? सर्वेक्षणहरूले देखाउँछ कि बहुमत अर्थात् 57% यो योजनाको समर्थनमा छन्, तर 43% अझै पनि विपक्षमा वा अनिर्णित छन्। सबैभन्दा रोचक कुरा के छ भने 20देखि 29 वर्षका युवाहरूमा आज यसको समर्थन 71% छ, जुन निकै उच्च हो। स्रोत सामग्रीले युक्रेनको उदाहरणलाई पनि हाइलाइट गरेको छ। त्यहाँबाट के पाठ सिक्न सकिन्छ भने विस्तारवादी महत्वाकांक्षाको अगाडि कमजोर देखिनुको मूल्य निकै भयानक हुन सक्छ। रक्षा योजनाका समर्थकहरूको मुख्य तर्क यही हो। त्यसो भए अन्तमा प्रश्न यही आएर अड्किन्छ। ताइवान अहिले पातलो डोरीमा हिँडिरहेको छ। आफ्नो अस्तित्वकै खतराको सामना गर्दा के यस्तो रक्षात्मक तयारी आक्रमण रोक्न आवश्यक छ वा यो एउटा यस्तो खतरनाक कदम हो जसले द्वन्द्वलाई झन्नै नजिक ल्याउन सक्छ? यो निकै नै जटिल र महत्त्वपूर्ण प्रश्न हो।